समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ। त्यसै गरी सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ। हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेका छौँ। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन। त्यो हैसियत, त्यो मत गुमाइसकेको छ। त्यो मत गुमाएको सरकारले अहिले पनि विभिन्न प्रकारका निर्णयहरू गर्नु त्यो राष्ट्रहित विपरीत हुन्छ, संविधान विपरीत हुन्छ। त्यस कारणले सरकारले कुनै पनि निर्णयहरू नगर्नका लागि, नलिनका लागि हाम्रो बैठकले सरकारलाई सचेत गराएको छ। त्यसै गरी हाम्रो पहिलो माग सामान्य प्रधानमन्त्रीज्यूलाई आजै अहिले भर्खर राजीनामा दिनका लागि हाम्रो सुझाव हो, अविलम्ब राजीनामा दिनुपर्छ, त्यो हाम्रो माग। यदि सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यूले राजीनामा दिनु भएन भने उहाँले 28 गते संसदमा विश्वासको मत माग्ने गरी पत्र पठाउनु भएको छ, त्यो जानकारी प्राप्त भएको छ। हाम्रो पहिलो माग तत्काल राजीनामा हो। यदि उहाँले राजीनामा दिनु भएन भने 28 गते माग्नुभएको विश्वासको मतको विपक्षमा नेकपा एमालेको तर्फबाट मतदान गर्ने यो निर्णय गरेका छौँ। सबै हिसाबले सरकारमा रहेका प्रमुख दलहरूले फिर्ता लिइसक्यो, स्पष्ट अल्पमतमा परिसक्नुभयो। उहाँले के का बहानामा के गर्नका लागि उहाँले अल्झाइरहनु भएको छ, जसरी उहाँले अल्झाउन खोज्दै हुन्छ यो अनुचित कार्य हो। यस्तो अनुचित कार्य गर्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। बाढी पहिरो विपत्तिले देश थला परेको अवस्थामा राहत उद्धारको प्रक्रियालाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि पनि बलियो सरकार निर्माण हुँदैछ। यो सरकारले यी कामहरू अगाडि अग्रसरता निर्माण गर्न सक्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अहिलेको सरकारका कारणले गर्दा, निष्क्रियताका कारणले गर्दा यस्तो जनधनको क्षति झन् बढेर जाने खतराहरू छ। त्यस कारणले गर्दा अविलम्ब मुलुकलाई एक दिनको समय हाम्रो लागि धेरै जरुर आवश्यक छ। त्यो समयलाई खेर नफाल्नका लागि पनि सामान्य प्रधानज्यूलाई हामीले राजीनामा दिन अपिल गरेका छौँ।